सामाजिक सेवा र धार्मिक आचरण आज विद्यार्थीहरूलाई ज्ञान दिँदैछौँ। हामीले ससाना भाइ बहिनीहरूलाई पनि यसरी काहीँ पुराण हुन्छन्, काहीँ भागवत कथा हुन्छन्, काहीँ मठ मन्दिरमा धार्मिक अनुष्ठान हुन्छन्। हाम्रा दर सन्तानहरूलाई, ती नानीहरूलाई त्यस ठाउँमा लग्यौँ भने केही न केही उहाँहरूले सिक्नुहुन्छ अनि गीता र भागवतको र आफ्नो धर्म, आफ्नो संस्कारप्रति गर्व गर्ने अनुभूति गर्नुहुन्छ। त्यस कारणले गर्दा मैले हेर्दै थिएँ सरहरूले बडा लाइनबद्ध तरिकाले हेर्दाखेरि त ससाना नानीहरू भागवतको कथा पनि कसरी श्रवण गर्लान् भन्ने छन्, तर त्यो होइन। हामीले भन्दा राम्रोसँग ती नानीहरूले ध्यान दिएका छन्। उहाँहरूका हातमा यसो पोस्टर पनि छ, कसैले भगवानका कसैले केहीका पोस्टरहरू बोक्नु भएको छ। ती ससाना भाइ बहिनीलाई हार्दिक नमन गर्दछु। त्यसै गरी सम्पूर्ण उपस्थित पूजनीय वन्दनीय माता पिताहरूप्रति पनि म शिर झुकाएर नमन गर्छु। अनि आज नेपालमा मात्रै होइन, आज युरोपका देशहरूमा आफ्नो गीता र भागवत प्रचार गरेर आज समस्त सनातन धर्म, हाम्रो सबैलाई जोड्ने सनातन सूत्र, त्यसलाई आज देश विदेशमा लगेर पस्कन सफल हुनुहुने त्यस्ता महामूर्धन्य व्यक्तित्व डाक्टर तिलक चैतन्य स्वामीप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी गादीमा रहनुहुने श्रद्धेय गुरुवर्गहरू, हाम्रा मार्ग निर्देशकहरू जो हाम्रा गुरुवर्ग हुनुहुन्छ, उहाँहरूप्रति पनि म सप्रेम प्रणामको अभिवादन टक्र्याउँछु। प्रणाम। आज मानव सभ्यताको कुरा गर्ने हो भने हिमोत्खण्डदेखि सुरु भएको जुन मानव सभ्यता आज सबैभन्दा संसारमा जेठो धर्म सनातन धर्म सापेक्ष, जो हामी हिन्दू, बौद्ध, किराँत, जैन प्रकृति पूजक भनेर हामी पुजिन्छौँ, हामी सनातन धर्म सापेक्ष हाम्रो पुरानो जेठो धर्म हो। आज संसारमै सबैभन्दा पहिलो मानव सृष्टि हिमोत्खण्डबाट भएको हो। अब हामीले हिमोत्खण्डको पुनर्जागरण गरेर युरोपका देशहरूमा पनि पुर्याउनु पर्छ भनेर तिलक चैतन्य महाराजजी अगाडि बढिराख्नु भएको छ। यस्ता पुण्य कर्महरू आज नेपाल र नेपालीमा गर्व हुने कुराहरू धेरै छन्, तर आज हामीलाई एउटा कुनै टाई लगाएको विद्वानलाई ए बाबु तिमीले पाँचवटा मात्रै नेपालका गर्व गर्ने कुरा भन्यो भने थाहा छैन, त्यो टाई बाँध्नेवालालाई मार्टिन र पुटिनको कुरो थाहा छ, तर यो देशका कुनै पनि ऋषि सन्त महाराजजीहरूको कुनै उसलाई ज्ञान रहँदैन। यी मेरा बाणीलाई पस्किनुभन्दा अगाडि म सूक्ष्म रूपले मैले उपस्थित भएको देखिराखेको छु मङ्गलदास गुरुजीलाई। मङ्गलदास गुरुजीप्रति हामी सबैले शिर झुकाएर नमन गरौँ, जसले आज नेपाल र होइन विश्वका देशहरूमा आज धर्म संस्कार संस्कृति र शाकाहारी बन्नुपर्छ, मानव मानवतावादी हुनुपर्छ भनेर जसले सिकाउनु भयो, त्यस्ता पुण्यात्माको जन्म यही ठाउँमा भएको हो। आज हामी कतिजनाले त हामी उहाँकै हातबाट आज हामीले चाहिँ दीक्षा लिएका छौँ, शिक्षा लिएका छौँ, कण्ठी हामीले चाहिँ धारणा गरेका छौँ। त्यस्ता पुण्य, त्यस्ता पवित्र आत्मा जो आज इलामले हामीले पायौँ, आज देश विदेशमा गएर आज हामी मङ्गलदासजी गुरुजीका चेला भन्न, हामी शिष्य भन्न हामी गर्व गर्दछौँ। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। तसर्थ आज मैले दुई तिनवटा कुरामा विषयमा बोल्नुपर्छ। आदरणीय गुरुहरूले विद्यार्थी भाइ बहिनीलाई लिएर आउनुभएको छ। यो भागवत कथाबाट हाम्रा विद्यार्थीले पनि केही कुरा सिकुन् भन्ने छ भने पुण्यात्माहरूले पनि हाम्रो धर्म र हाम्रो संस्कार संस्कृति के रहेछ भन्ने कुरा बुझ्नुहुनेछ भने भावमय पिताजीहरूले पनि नेपालका गर्व लाग्ने कुरा के रहेछन्, आज हाम्रो देश कसरी प्रयोगशाला हुँदैछ अनि हामी कसरी विश्वमा हामी पछि पर्दैछौँ, तर हाम्रो सनातन धर्म जो हिन्दू बौद्ध किराँत धर्म जो हाम्रो यहाँको मुख्य प्रकृतिका हामी पुजारी हौँ, आज किन हामी कसरी पछि पर्दैछौँ भन्ने कुरालाई म छोटकरीमा व्याख्या गर्नेछु संक्षिप्त। सबैभन्दा पहिला हामीले पुज्ने देवताको कुरा गर्दछु, किनकि अघि नै गुरुजीले भन्दै हुनुहुन्थ्यो देवता भनेको को हो। ससना भाइ बहिनीलाई सबैलाई मतिर हेर्न अनुरोध गर्दछु। देवता भनेको को हो? जुन चिज वस्तुले कुनै पनि दिन मलाई ढोग गर भन्दैन, मलाई प्रणाम गर भन्दैन, मेरो सेवा पूजा गर भन्दैन। जुन वस्तुले हामीलाई दिने कार्य मात्रै गर्छ, कुनै पनि स्वार्थ राख्दैन भने तिनै हुन् देवता। सूर्य देवता, अग्नि देवता, वायु देवता, हामी पाँचवटा देवतालाई पूज्दछौँ। जुन वस्तुले आज इन्द्रप्रसाद ओली 56 वर्षको भयो, मलाई प्रतिदिन 7,500 रुपियाँको अक्सिजन चाहिँदो रहेछ। अस्तिको कोरोनाबाट हामीलाई थाहा भयो। आज 56 वर्षसम्म आज दिनको चाहिँ 7,500को अक्सिजन भए आज कहिल्यै मलाई बिल आएन। आज वायुले मलाई चाहिँ त्यसरी चाहिँ सधैँभरि मलाई दिने काम मात्रै गर्नु। न त्यहाँ जातिको कुरो भयो, न वर्णको कुरो भयो, न कुनै चाहिँ क्षेत्र, कुनै चाहिँ वर्ग, कुनै सम्प्रदाय, कसैलाई पनि त्यहाँ विभेद भएन। जहाँ विभेद रहित ढङ्गले दिने मात्रै काम हुन्छ ती देवता हुन्। आज सूर्य देवताले कहिल्यै पनि मलाई अर्घ चढाऊ, मलाई नमस्कार गर, मलाई पूजा गर भने हुँदैन। आज हामी को राई, को लिम्बू, को मगर, को ओली, को पर्सै, न त्यहाँ जातिका कुरा हुन्छन्, न कुल देवताका कुरा हुन्छन्। एक छत्र रूपमा चाहिँ हामीलाई प्रकाश प्राप्त गरेका छौँ। हामीलाई कहिले आयो बिजुलीको बिल जस्तो चाहिँ महिनै पछि कहिल्यै हामीलाई बिल आएन। न त पैसा तिर्नु पर्यो, न त कुनै जातिका कुरा छ, न कुनै चाहिँ हामीलाई त्यहाँ गएको छ। त्यसले गर्दा हामी सूर्य देवतालाई मान्छौँ। अब यी त देवताका कुरा भए, अब भगवान चाहिँ को त? कसलाई भगवान भन्ने? जुन वस्तु स्त्रीलिङ्ग पुल्लिङ्गबाट जन्मन्छ अनि देवताको जस्तो निस्वार्थ भावले काम गर्दछ, ऊ नै हाम्रो भगवान। आज हामीले मङ्गलदास गुरुजीलाई भगवानको रूप देख्छौँ। आज हामीले गौतम बुद्धलाई भगवान देख्छौँ। आज हामी फाल्गु नन्दलाई भगवान देख्छौँ। उहाँहरूका वाणीहरू, उहाँहरूका अर्तीहरू, उहाँहरूका उपदेशहरू। आज हामीले कृष्णका यी कुरा सुन्यौँ, हामीले विभिन्न देवी देवताका कुरा सुन्छौँ, ती जुन जन्मिएकै थिए। आज के बुद्ध थिएनन् त? ऊ त राजकुमारकै छोरा हो। फाल्गु नन्द हाम्रा यी छिमेकी जिल्लाकै। त्यस कारणले गर्दा योगी नरेन्द्रनाथलाई आज हामीले राष्ट्रगुरु मान्छौँ, भगवान सरी मान्छौँ। किन भन्दा जुन मान्छेले अथवा जुन वस्तुले निस्वार्थ रूपमा भगवानको देवताको जस्तो पुण्य कर्म गर्छ, उसैलाई हामी देवता भन्छौँ। कहिलेकाहीँ हजुरहरू पनि देवताको रूपमा अवतारित हुनुहुन्छ। एउटा कसैलाई साह्रो परेको छ अनि उसको खाँचो गाह्रो तपाईँले टारिदिनु भयो भने अनि के भन्नुहुन्छ भन्दा, ल उहाँ चाहिँ भगवान हो, आज मेरो लागि भगवान जस्तै हुनुहुन्छ भनेर चाहिँ त्यहाँ हामीले भगवानका कुरा गर्छौँ। हामीलाई सबै कुरा सिकाउने यही आत्मामा छ। परमात्माको त चिन्तन गर्ने हो, आत्माले हामीले पहिला यहाँ चिन्तन गर्ने हो। त्यस कारणले गर्दा हामीले हरेक कुराहरूलाई हेर्न पर्छ नजिकबाट। आज हामी अहङ्कारका कुण्ठाहरू लिएर बसेका छौँ। आज हामी कुनै सभा समारोहमा जाँदा पनि हामी एकछिन धैर्य हुन सक्दैनौँ। सानो कुराको चित्त बुझेन भने त्यो चित्त अघि लिएर हिँडिहाल्छौँ, आफ्नो चित्त आफैसँग बोकेर कुदिहाल्छौँ। कुनै ठाउँमा हामी गयौँ भने आदरणीय गुरु अलिकति एकैछिन बस्न पाए हुन्थ्यो। हजुर, ए ल ठिक छ। र त्यस कारणले गर्दाखेरि हामीले हरेक कुराहरू गर्दाखेरि हामीले हिमवत खण्डका देखिएका कुरा, सृष्टिका कुराहरू हरेक कुरा हामीले गर्न आवश्यक छ। त्यसले गर्दा हामी भगवान र देवतालाई छुट्याएर अब हामी अघि बढ्नुपर्छ। हामीले देवताको जस्तो पुण्य कर्म, हामी एउटा जन्मिएका छौँ यो जुनीमा 84 योनि पार गरेर बल्ल एकपल्ट मान्छे मानव हुन्छ। तर हामीले मानवलाई जिउन सकेका छैनौँ। आज यही धार्मिक आचरणका कुरा म जोड्दछु। त्यही भएर मैले देवता र भगवानलाई पहिला मैले प्रस्तुति गरेँ। हामीले पहिला छुट्याउन सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि आज हामी यो जुनीमा आइपुगेका छौँ, तर पनि हामीले आफूलाई नचिन्दा हामी जति दुखी, मानव जति दुखी संसारमा कोही छैन। आज हामीले हाम्रो आफ्नो सनातन धर्म राम्रोसँग नबुझ्दा, हामीले संस्कार दिन नसक्दा, हाम्रा बुवा हजुरबुवाहरूले हामीलाई त्यो संस्कार बनाउन नसक्दा आज हामीले जसले जे भन्यो त्यता पत्याइदिइहाल्छौँ, किन भन्दा त्यो नजानेरै हो। यदि हामीले आज सनातन धर्म बुझेको भए त्यो त सत्यको वैज्ञानिक हो, विज्ञान र धर्म एउटै हो। तर यहाँ के भनिदिए, संस्कृत पढ्ने विज्ञान थोरै हुँदैन, विज्ञान अलग पाठ हो, त्यो त अर्कैका मुलुकको भन्दै होइन। हामी केही सम्पूर्ण कुराको पुष्प विमानका कुरादेखि लिएर हामीले आयुर्वेदिक होमियोप्याथिक सबै कुरा ती सबै यही भित्र पर्दथ्यो, योग ध्यान सबै यही भित्र पर्थ्यो। आज हेर्नुहोस् त, आज हामीलाई नबुझाइदिएको हुँदा आज हामी कति दुखी छौँ। एउटा सामान्य कुरो उदाहरण दिन्छु, तर यसलाई अन्य अर्थ नसम्झिदिनु होला। हामी नेपालीको कस्तो गर्व थियो कि शिव र पार्वतीको संवादबाट योग सुरु भएको, गर्ग ऋषि र पतञ्जलि ऋषिले त्यसलाई सम्वर्धन र संरक्षण गर्दै आउनुभयो, त्यसलाई भारत दिनुभयो। अनि हरिप्रसाद पोखरेल गुरुजीले 88वटा देशमा योगको प्रचार गर्नुभयो। तर विडम्बना आज हामी कस्ता, गर्ग ऋषि र पतञ्जलि ऋषिको योग यसरी अगाडि बढ्यो। त्यस पछाडि विभिन्न आचार्य गुरुहरूले, विभिन्न सम्प्रदायका गुरुहरूले योगलाई अगाडि बढाएर लिएर जानुभयो। आज नेपालको हिमवत खण्डबाट सुरु भएको योग आज नरेन्द्र मोदीको सरकार आउँदा नरेन्द्र मोदीले हेरिराखेको थिए नेपालीको त छैन यो भनेर। अनि हामीले पटक पटक योगलाई राष्ट्रियकरण गर्नुपर्छ भन्यौँ। नेपालीको कुरो हाम्रा नेताले सुनिदिँदैनन्, किन भन्दा हामीले संस्कार दिएर त्यहाँ पठाएको होइन, हाम्रो कुरो कसैले सुनेन, कुनै पनि सरकारले। तर नरेन्द्र मोदी जुन दिन प्रधानमन्त्री हुनुभयो त्यसको 2-3 महिनैपछि सबैभन्दा पहिलो भ्रमण नेपालमा आएर रामदेव गुरुजीलाई नेपालमा पठाएर अनि सबलाई चाहिँ आफ्नो भुँडी उफार्न, भुँडी भ्याट पार्न सिकाएर अनि नेपालबाट सिफारिस मागेर अन्तर्राष्ट्रिय योग दिवस भनेर भारतबाट सुरुवात भयो। नेपाल केन्द्रित योग आज भारतमा पुग्यो। तर पनि हामी यस्ता छौँ, अहिले रामदेव गुरुजीको फोटो राखेर उहाँलाई म नमन गर्दछु, तर आज रामदेवको फोटो राखियो, तर गर्ग ऋषि र पतञ्जलि ऋषिको फोटो फ्यालेर आफ्नो भुँडी उफार्दा कुनै पनि नेपालीको चित्त दुख्दैन कहिले पनि, किन त्यो ज्ञानै नभएर। तपाईँसँग भएको ज्ञान अथवा परम्परालाई आज हामीले त्यो बोल्न सकेनौँ, हामीले भन्न सकेनौँ, किन भन्दा हामीसँग संस्कार थिएन, ज्ञान थिएन। अहिले हामीले केही वर्षदेखि हामीले यो कुरालाई भन्दै गर्दा अहिलेदेखि चाहिँ फोटो कम टाँसिया छ। अन्तर्राष्ट्रिय दिवस त इन्द्रवैले पनि मनाउनै पर्ने भयो, किनकि विश्व स्वास्थ्य विश्वमा त्यो डर भइसकेपछि मेरो केही लाग्दैन। तर आज हामीले भन्यौँ कुनै पनि मठ मन्दिरमा गर्ग ऋषि र पतञ्जलि ऋषिको फोटो राखेर हामीले योगा गर्नुपर्छ। तर मोदीज्यूले चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव पेश गर्नुभयो भने किन मोदीज्यूको फोटो भएन, कसरी पतञ्जलि ऋषिको ठाउँमा रामदेव गुरुजीको फोटो भन्दा हामीलाई भारतले जवाब दिन सकेन। श्रद्धेय आदरणीय मित्रहरू, हामीसँग यही कुरो थाहा नहुँदा हो, आफ्नो देश के छ भन्ने थाहा नहुँदा हो। आज हामीले नेपालमा गर्व गर्ने कुराहरू थुप्रो छन्। हिमवत खण्डबाट सुरु भएको नेपाल आज कुन देशमा? आज यहाँलाई म भन्छु कि आज हामी